Good morning DXN.
गर्दछु। अझ म चाहिँ आजको सेसनलाई अगाडि बढाउन चाहन्छु। आजको सेसन छ सधैँ झैँ नै हो। डिएक्सएन चाहिँ हाम्रो जीवनमा किन चाहिन्छ, किन आवश्यक छ र हुन त तपाईँहरूलाई यो बार बार भनिराखेको कुरा हो। डिएक्सएनमा धेरै कुराहरू त गर्न जरुरी छैन, एउटै कुरालाई हामीले फरक तरिकाले तपाईँहरूलाई बुझ्नको लागि सहज होस् भनेर चाहिँ हामीले विभिन्न एङ्गलबाट बुझाइराखेको हुन्छौँ। डिएक्सएन हाम्रो जीवनमा चाहिँ किन राम्रो कम्पनी हो, किन असल कम्पनी हो, डिएक्सएन किन बेस्ट छ हैन, अरू कम्पनीको तुलनामा चाहिँ डिएक्सएन किन बेस्ट छ भन्ने कुरा चाहिँ तपाईँहरूले राम्रोसँग स्पष्टसँग बुझ्नुभयो भने यो नै तपाईँको यो व्यापारमा सफलता प्राप्त गर्नको लागि राम्रो एउटा ज्ञान हुन सक्छ भनेर मैले त्यही विषयमा लिएर आएको छु। त्यही भएर म चाहिँ अब यहाँहरूको बिचबाट चाहिँ अनुमति चाहन्छु स्लाइड सेयरिङ गर्नको लागि। आज हामी यो पुरै गर्न त सकिँदैन होला, यहाँसम्म गरौँ होला है त। Why DXN? सर्वप्रथम धन्यवाद दिन चाहन्छु ईश्वरलाई, गडलाई, जसले मान्नुहुन्छ, जसलाई मान्नुहुन्छ। Thanks for today, आजको यो सुन्दर समयको लागि। यो चाहिँ सबै उहाँको then हो हैन। उहाँले हामीलाई यो दिन नदिनु भएको भए, यो समय नदिनु भएको भए हामीले पाउँथेनौँ। र संसारमा कतिपय मान्छेहरू छन् हैन, संसारमा आजको यो पल, यो समय चाहिँ उनीहरूले उपभोग गर्न पाएका छैनन् र उनीहरू अलरेडी यो संसारलाई छोडेर गएका छन्। तर तपाईँ र हामीले चाहिँ अहिलेको यो पल समय बिताउन पाएका छौँ। त्यस कारणले हामी always be thankful to God हैन। हामी चाहिँ गडप्रति चाहिँ सधैँ हामी धन्यवादी हुन एकदम जरुरी छ। त्यस कारणले म जहिले पनि के भन्ने गर्छु भन्दा, होइन त जन तपाईँ बिहान उठ्नुहुन्छ, तपाईँको आँखा खुल्छ, सबैभन्दा पहिला wow thank you so much God भनेर चाहिँ तपाईँले गडलाई चाहिँ thanks दिन एकदम जरुरी छ। आजको मैले सुन्दर समय, मैले त्यो सुन्दर दिन फेरि उपभोग गर्ने मौका दिनुभयो भनेर एक्साइटेड हुँदै तपाईँले आफ्नो कामहरू चाहिँ आफ्नो दिनलाई सुरुवात गर्न सक्नुहुन्छ हैन। कतिपय मान्छेहरू चाहिँ राति 12, 1, 2 बजीसम्म पनि सुत्नुहुन्न अनि बिहान चाहिँ 7, 8 बजे, 9 बजे, 10 बजीसम्म पनि उठ्नुहुन्न। उनीहरूलाई चाहिँ त्यस्तो प्रकारको एक्साइटमेन्ट, आफूले दिन पाएकोमा पनि गौरव छैन हैन। हाम्रो लाइफ चाहिँ कुन बेलामा एन्डिङ हुन्छ थाहा हुँदैन। त्यो भएर हामी अलवेज बी के हुनुपर्छ, प्रेज हामीले चाहिँ गडलाई चाहिँ दिनु जरुरी छ एकदमै हैन, प्रशंसा दिन जरुरी छ, उहाँलाई thanks दिन जरुरी छ। र यो मौकाको लागि पनि म धन्यवाद दिन चाहन्छु। जसले यो सर्ट टर्म सल्युसन अर्थात् इजी अवसरको लागि सोच्नु भएको छ हैन, जसले एकदम चाँडो कमाउन पाए हुन्थ्यो, चाँडो सफल हुन पाए हुन्थ्यो, पटास म्याजिक जस्तो गर्न पाए हुन्थ्यो, म्याजिक जस्तो सफलता प्राप्त गर्न पाए हुन्थ्यो भन्ने टाइपको व्यक्तिहरूको लागि चाहिँ डिएक्सएन होइन, सरी हैन, DXN this opportunity is not for you हैन। तपाईँहरू कोही पनि व्यक्तिहरूको लागि यो अवसर चाहिँ होइन। यो रातारात धनी हुने अवसर होइन। यो म्याजिक तरिकाले जीवनलाई कायापलट गर्ने अवसर होइन। त्यस कारणले त्यस्तो सोचेर तपाईँ डिएक्सएन जोइन हुनुभएको छ भने, डिएक्सएन सुरुवात गर्दै हुनुहुन्छ भने सरी, यो चाहिँ अवसर त्यसको लागि होइन। यो चाहिँ एउटा लाइफ परिवर्तन गर्ने, लाइफै टोटली चेन्ज गर्ने अवसर चाहिँ हो, तर रातारात चाहिँ होइन। It takes time, यो चाहिँ समय लाग्छ। सबैभन्दा पहिला त म त्यो इन्फर्मेसन गर्न चाहन्छु। सेकेन्डमा चाहिँ यो संसारमा हजारौँ डाइरेक्ट सेलिङ कम्पनीहरू वर्षै पछि रजिस्टर हुन्छन्, सुरुवात हुन्छन्। नेटवर्क मार्केटिङ, डाइरेक्ट सेलिङ, होइन, मनी गेम, थुप्रै प्रकारका कम्पनीहरू चाहिँ हजारौँ हजार कम्पनीहरू चाहिँ रजिस्ट्रेसन हुन्छन्, रजिस्टर हुन्छन् यो संसारमा, यो दुनियाँमा एभ्री इयर, होइन, हुन्छन्। ओहो, अच्छा, ठिक छ, हुन्छन्। तर majority of them close down within a year. धेरै जसो कम्पनीहरू एक वर्षभित्रै नै कोल्याप्स हुन्छन् अरे। हेर्नुहोस् है, यो रिसर्चले बताएको किन डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा एउटा नेगेटिभ छाप किन छ त भन्दाखेरि मेजोरिटी कम्पनीहरू जन्मिन्छन् तर एक वर्ष नपुग्दै क्लोज पनि हुन्छन्, अर्थात् 2 वर्ष नपुग्दै क्लोज पनि हुन्छ, त्यस्तो हुन्छन्। त्यस कारणले ठुलो सपना लिएर आउँछन्, रातारात धनी बनाउने सपना लिएर आउँछन्, अनि मान्छे हुरुरु जोइन गर्छन्, अनि पैसा हुरुरु दिन्छन्, तर 1 या 2 वर्षमा कोल्याप्स हुन्छन्, फेरि तिनीहरू हसरल्ल पर्छन्। त्यस्तो थुप्रै कम्पनी जन्मिन्छन्, थुप्रै कम्पनीहरू क्लोज हुने भएको कारण यो इन्डस्ट्रीलाई त्यस्तो कम्पनीसँग आबद्ध भएर धोका पाएका मान्छेहरूले शङ्काको दृष्टिले हेर्छन्। अर्थात् तिनीहरूले हरेक कम्पनीलाई चाहिँ त्यस्तै हो कि भनेर चाहिँ शङ्काको दृष्टिले हेरेर चाहिँ यो समाजमा यो हरेक ठाउँहरूमा चाहिँ अफवाह फैलाइदिन्छन्, यस्तो टाइपको कम्पनी झुटो हुन्छ भनेर उनीहरूले भन्छन्। त्यस कारण किनभने यो भइरहेको छ, अझै हुन्छ, फ्युचरमा पनि जन्मिरहन्छन् तर कोल्याप्स भइरहन्छन्। यो कुरा चाहिँ हामी एकदम जान्न जरुरी छ। तपाईँले डाइरेक्ट सेलिङ जोइन गर्नुभन्दा पहिला, हैन, कुनै पनि कम्पनी जोइन गर्नुभन्दा पहिला उसको हिस्ट्री, उसको इतिहास, उसको ब्याकग्राउन्ड त्यो चाहिँ जान्न जरुरी छ। त्यसको बारेमा जानकारी गर्न जरुरी छ। त्यो कुनै व्यक्तिले एकदम धेरै कमाइन्छ, यो त 6 महिनामा त पुरै कायापलट हुन्छ भन्ने टाइपको कुराले मात्रै विश्वास गरेर तपाईँ लाखौँ रुपियाँ तपाईँले लगानी गर्नुभयो भने, अर्थात् लाखौँ रुपियाँ तपाईँले चाहिँ दिनुभयो भने त्यो नहुन पनि सक्छ। किन भन्दा उसको हिस्ट्री नहेरिकन, उसको कुनै पनि ब्याकग्राउन्ड नजानिकन तपाईँ जोइन हुनुहुन्छ भने तपाईँ एकदमै ठुलो जोखिममा पर्न सक्नुहुन्छ। अधिकांश मान्छेहरू जोखिममा पर्नुको कारणै के हो भने अहिले एकदम ब्युटिफुल कुरा हुन्छ, एकदम सुन्दर कुरा हुन्छ, एकदम चाँडो फास्ट इन्कम गर्ने कुरा हुन्छ, एकदम चाँडो रिजल्ट आउने कुरा हुन्छ, अनि मान्छेलाई मक्ख पारिदिन्छन्। ओहो, पैसा त नभए पनि खोजेर ल्याएर भए पनि हाल्नुपर्छ क्या हो भनी जस्तो चाहिँ बनाउँछन्। तर उनीहरू चाहिँ 1 या 2 वर्षभित्रमा फेरि गायब हुन्छन्, टिक्दैन। उनीहरूको प्लान त्यस्तो खालको हुन्छ। अनि त्यसपछि अरू सारा सम्पत्ति आफूले गरेको कुरा पनि गयो, देखेको सपना पनि गयो। हो, त्यस्तो चाहिँ नहुनको लागि के गर्नुपर्ने रहेछ भन्दाखेरि कम्पनीको ब्याकग्राउन्ड जरुरी छ। अनि a direct selling company which has successfully operated in the international market for 5 years can be called reliable company. हैन, रिसर्चले के भन्छ भने अन्तर्राष्ट्रिय रूपमा यदि कुनै पनि कम्पनी 5 वर्ष टिक्छ, 5 वर्ष यदि सक्सेसफुल्ली उसको ग्रोथ गर्दै अन्तर्राष्ट्रिय रूपमा स्ट्याबल भएको छ भने त्यो चाहिँ ठिकैको कम्पनी मानिन्छ, हैन। अधिकांश कम्पनीहरू त 5 वर्ष नपुग्दै पुरै क्लोज भइसकेका हुन्छ। त्यो भएर 5 वर्ष यदि क्रस गर्यो भने त्यो कम्पनी चाहिँ ठिकै हो भने जस्तो चाहिँ हुन्छ। अनि if it is operate for 10 years successfully, यदि कुनै कम्पनीले 10 वर्षभन्दा पनि बढी यदि उसले ग्रोथ गर्दै चाहिँ सञ्चालन गरेको छ भने it is stable company हुन्छ। यो चाहिँ सुरक्षित कम्पनी, यो चाहिँ एउटा स्टेबल हुन सक्छ है, यो स्थिर हुन सक्छ, यो जम्न सक्छ, यो अब जमेको ढुङ्गा जस्तो अब बिस्तारै परिपक्व हुँदैछ भन्ने कुरा चाहिँ बुझिन्छ। If it completes 15 years, यदि कुनै पनि कम्पनी 15 वर्ष कम्प्लिट गर्छ भने it must be excellent company, हैन। यदि कुनै पनि कम्पनीले 15 वर्ष यदि क्रस गर्छ भने त्यो राम्रो कम्पनी हो भन्छ। र कुनै पनि कम्पनी 20 वर्ष 25 वर्ष क्रस गर्छ भने त्यो चाहिँ सुपर एक्सलेन्ट कम्पनी हो, यो चाहिँ फरएभर चल्छ भन्छ, हैन। यो चाहिँ डाइरेक्ट सेलिङमा चाहिँ त्यो भएर हामीले तपाईँले र मैले गरेको डिएक्सन, अर्थात् यहाँ नयाँ हुनुहुन्छ भने तपाईँले जोइन गर्न खोजेको कम्पनी आज थाहा छ कति वर्ष? आज 31 वर्षको चाहिँ एनिभर्सरी मनाइसकेको छ, 31 इयर्स। यो इयर्स बताएर यसको ग्रोथ बताउँदा बित्तिकै नै मानिसलाई के विश्वास हुन्छ भने यो कम्पनी सुपर एक्सलेन्ट कम्पनी हो भनेर चाहिँ थाहा हुन्छ। यसको हिस्ट्री, यसले चाहिँ 31 वर्ष 3 दशक क्रस गर्नु भनेको चाहिँ सामान्य कुरा होइन, त्यो पनि अन्तर्राष्ट्रिय रूपमा, होइन। त्यो भएर तपाईँले बुझ्न सक्नुहुन्छ कि डिएक्सएनमा यदि जोइन हुनुभएको छ भने तपाईँ सुपर एक्सलेन्ट कम्पनीमा हुनुहुन्छ। यदि तपाईँ हुनको लागि तयार हुनुहुन्छ भने तपाईँ एकदम नै सुपर एक्सलेन्ट कम्पनीमा रजिस्टर गर्नलाई जाँदै हुनुहुन्छ। तपाईँलाई एकदम नै ग्रेट कम्पनीले अवसर दिँदैछ अर्थात् तपाईँलाई welcome छ। सो हामी चाहिँ we already celebrate DXN 31st anniversary, हैन, सेरेमनी इन 2024, हैन। 2024 मा 31औं वार्षिक उत्सव हाम्रो कम्पनीले मनाइसकेको छ। त्यस कारणले हामी चाहिँ एकदमै सुपर एक्सलेन्ट कम्पनीमा छौँ। हामीले वर्ल्ड वाइड अफिसेसहरू, हैन, अहिले मोर देन 65 इन्टरनेसनल ब्रान्चेसहरू छन् भने अब ससाना स्टकिस्टहरू त कति छन्, कति छन्, हजारौँ हजार छन्, हैन। त्यो सानो स्टकिस्टहरू, हैन, स्टक राख्नेहरू त कति छन्, कति छन्, तर कम्पनीकै ओन ब्रान्च 65वटा छ, 65 भन्दा बढी छ, हैन। हामी चाहिँ अहिले 16 मिलियन भन्दा बढी, अहिले 17 मिलियन भइसक्यो, अहिले आइसकेको छैन, अब 17 मिलियनको एप्रोक्सिमेटली भइसकेको छ। 1 करोड 60 लाख भन्दा माथि हाम्रो वर्ल्ड वाइड हाम्रो परिवार बनिसकेको छ, फ्यामिली, होइन, रजिस्टर्ड फ्यामिली बनिसकेको छ। अहिले हामी 180 भन्दा धेरै देशहरूमा चाहिँ हाम्रो कम्पनीको, डिएक्सन कम्पनीको बिजनेस रन भइरहेछ भने अहिले लगभग 200 भन्दा प्लस कन्ट्रीमा चाहिँ युजेस भइरहेछ, यसको प्रयोग भइरहेछ, यसको उपभोग भइरहेको छ। हेर्नुहोस्, कन्ट्री धेरै छन् उपभोग गर्ने, 180मा त रजिस्ट्रेसन भइसकेको छ, त्यो पनि one world one market one family कन्सेप्टमा। सारा संसारको मार्केटिङ सिस्टम एउटै हो, सारा संसारमा एउटै तरिकाले वितरण हुन्छ, एउटै सुविधा र के अरे सिस्टम चाहिँ उपभोग गर्न पाउँछन् हाम्रा डिएक्सनका डिस्ट्रिब्युटरहरूले, डिएक्सनका परिवारले चाहिँ, र एउटै एज अ संसारभरिकै मान्छे एउटा फ्यामिलीको रूपमा डेभलप गरिरहेको छ। त्यो भएर डिएक्सएन अरू कम्पनीहरूभन्दा यो पृथक कम्पनी हो, हैन, यो फरक कम्पनी हो।
Now तपाईँ र मलाई थाहा भयो कि वी अर्थात् DXN are 31 years. तपाईँ र मलाई थाहा भयो कि यो 31 वर्ष पुरानो कम्पनी र म चाहिँ तपाईँहरूलाई एकदमै प्राउडका साथमा भन्न चाहन्छु कि DXN is the best and I am the family of DXN. DXN एकदम सुपर बेस्ट कम्पनी हो र म चाहिँ त्यस सुपर बेस्ट कम्पनीको एउटा परिवार, एउटा अंश हो, एउटा हिस्सा हो। म त्यो भन्न चाहिँ एकदमै गौरव गर्दछु। म जहाँ पनि जाँदाखेरि I am the part of DXN, I am the family of DXN, किनकि DXN is the super best company, best company. त्यो भएर तपाईँहरूलाई जब तपाईँहरूको कम्पनी तपाईँलाई थाहा हुन्छ नि म कस्तो कम्पनीसँग म आबद्ध छु र म कस्तो कम्पनीको प्रतिनिधि हो भन्ने तपाईँलाई जब थाहा हुन्छ नि, तपाईँलाई एकदमै प्राउड लाग्छ, गौरव लाग्छ। कतिपय मान्छेहरूलाई यही थाहा नभएर होइन म डिएक्सनमा जोइन भएको बताउन पनि उनीहरूलाई लाज लाग्छ, किनभने यो कति सुपर महान कम्पनी हो भन्ने थाहा छैन। त्यो भएर त्यस कारणले I am proud to say DXN is the best. मलाई चाहिँ डिएक्सन बेस्ट छ भनेर चाहिँ भन्न यति नै गौरव लाग्छ। And I am the family of DXN. म चाहिँ डिएक्सनको एउटा परिवार भन्न एकदमै रुचाउँछु। Why DXN is the best? DXN किन बेस्ट छ त होइन? किन, के कारणले चाहिँ बेस्ट छ? त्यत्तिकै बेस्ट भनेर बेस्ट भएको हो त डिएक्सन? मैले भनेर डिएक्सन भएको, सबै मान्छेले भन्दै भन्दैमा चाहिँ डिएक्सन बेस्ट भएको होइन। यसका थुप्रै रिजनहरू छन्, कारणहरू छन् डिएक्सन किन बेस्ट भइरहेछ। एक नम्बर डिएक्सन बेस्ट हुनुको कारण हाम्रो फाउन्डर जसले डिएक्सनलाई जन्म दिनुभयो उहाँ आफै रिसर्चकर्ता हुनुहुन्छ। उहाँ आफैले रिसर्च गर्नुभएको यो सारा जडीबुटी जति पनि तपाईँ र मैले उपभोग गरेका जति पनि सुपर बेस्ट प्रडक्टहरू छन् नि, उहाँले नै अनुसन्धान गरेर यो चाहिँ मानव जीवनको लागि उत्कृष्ट जडीबुटी हो भनेर उहाँले त्यो पत्ता लगाएर त्यसको खेती गर्ने सारा प्रोसेस गर्ने काम चाहिँ उहाँ आफैले गर्नुभयो। सबै कम्पनीहरूको फाउन्डरहरू यस्तो रिसर्चकर्ता हुँदैन, तर हाम्रो कम्पनीको यो डिएक्सन कम्पनीको फाउन्डर आफै रिसर्चकर्ता हो। त्यस कारणले पनि डिएक्सन चाहिँ आज यति धेरै देशहरूमा यस्तो तीव्र रूपमा वृद्धि र विकास हुनमा चाहिँ के को कारणले त भन्दाखेरि डाक्टर लिम आफैले रिसर्च गरेको हुनाले उहाँलाई क्लियर भिजन, उहाँलाई क्लियर दर्शन छ कि अब मानिसको जीवनमा चाहिँ यो अति आवश्यक एउटा टुल्सको रूपमा प्रयोग हुनेछ, अर्थात् यो टुल्स बन्नेछ भन्ने कुरामा उहाँ निश्चित कन्फर्म हुनुहुन्छ। उहाँको माइन्डसेट एकदम नै क्लियर छ हैन, अनि प्रडक्ट एकदमै क्वालिटीयुक्त छ। उहाँले प्रडक्टमा क्वालिटीमा चाहिँ कहिले पनि कम्प्रोमाइज गर्नुहुन्न। त्यस कारणले गर्दाखेरि क्वालिटी अनि माइन्डसेट यो दुईटा चिज जब बेस्ट हुन्छ नि, अनि जहाँ पनि यो बिजनेस चाहिँ चल्न सक्छ, यो व्यापार चल्न सक्छ। यो दुइटै कुरामा चाहिँ हाम्रो कम्पनी क्लियर छ, कम्पनीको फाउन्डर क्लियर हुनुहुन्थ्यो, हुनुहुन्छ र हुनुहुनेछ हैन। त्यस कारणले चाहिँ तपाईँ र म पनि के कुरामा क्लियर हुनुपर्छ, तपाईँको माइन्डसेट र मेरो माइन्डसेट पनि एकदम क्लियर हुन जरुरी छ कि बेस्ट क्वालिटी हैन, बेस्ट क्वालिटी हुन जरुरी छ। र यो व्यवसाय गर्नको लागि चाहिँ जुनसुकै स्थानबाट पनि तपाईँले सुरुवात, जुनसुकै सिचुएसनमा पनि सुरुवात गर्न सकिन्छ भन्ने कुराको माइन्डसेट तपाईँमा के हुनु पर्यो, क्लियर हुनु पर्यो। यो दुईटा कुरा जब तपाईँको क्लियर हुन्छ नि, तपाईँ जहाँ बसेर पनि तपाईँले आफ्नो बिजनेसलाई सुरुवात गर्न सक्नुहुन्छ र सफल बन्न सक्नुहुन्छ। यो एउटा कारण हो कि डिएक्सन बेस्ट हुनुमा चाहिँ, किनकि हाम्रो कम्पनीको भिजन क्लियर छ, हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस। हेल्थको लागि डिएक्सनको प्रडक्ट, वेल्थको लागि डिएक्सनको सिस्टम, ह्याप्पिनेस र फ्रिडमको लागि education system, family, world wide, one world one market, त्यो सिस्टम, त्यसले चाहिँ फ्रिडम र ह्याप्पिनेस दिन्छ। त्यस कारणले हामीसँग जुन भिजन छ त्यो अनुसारको सबै तयारी पनि छ। त्यो भएर DXN is the best. अर्को कारण, DXN is the A to Z company, A to Z, all in one भन्छ कि, सबै एउटै छातामुनि, जसलाई ड्रागन कन्सेप्ट भन्छ हैन, सबै कुरा आफ्नै। रिसर्च, प्रोसेसिङ, अर्थात् रिसर्च गरिसकेपछि खेती, कल्टिभेसन, अनि त्यसपछि प्रोसेसिङ, त्यसपछि म्यानुफ्याक्चरिङ, त्यसपछि प्याकेजिङ, त्यसपछि डिस्ट्रिब्युसन, यो सारा चिज कम्पनी आफै गर्छ हैन। ए टु जेड आफै, ए टु जेड कम्पनी हो यो, कल ड्रागन कन्सेप्ट भनेको सम्पूर्ण कुरा चाहिँ आफै आफ्नै नियतमा, आफ्नै मातहतमा। त्यो भएर चाहिँ we have everything, हामीसँग सबै कुरा छ। त्यस कारणले पनि यो best company. Cultivation farm 100% own हैन, कल्टिभेसन फार्म पनि आफ्नै, एडभान्स टेक्नोलोजी डिएक्सनको चाहिँ यो सबै आफ्नो जति पनि टेक्नोलोजी, लेटेस्ट टेक्नोलोजी चाहिँ निस्किन्छ अनि डिएक्सनले चाहिँ त्यसलाई प्रयोग गर्छ। एडभान्स, एकदमै राम्रो सुरक्षित टेक्नोलोजीलाई युज गर्छ। मान्छेको जीवनको, मान्छेको हेल्थलाई चाहिँ एकदमै बेस्ट सुरक्षा गर्ने टेक्नोलोजीलाई चाहिँ डिएक्सनले प्रयोग गर्छ। डिएक्सनको फ्याक्ट्री 100% आफ्नै हैन, अनि डिएक्सनको डिस्ट्रिब्युसन सिस्टम पनि आफ्नै, वान वर्ल्ड वान मार्केट जुन सिस्टम छ नि, जुन यसको IT solution छ नि, हो त्यो आइटीको कम्पनी आफ्नै ओन। त्यस कारणले DXN super best company. You can believe on DXN. तपाईँ र मैले चाहिँ डिएक्सनलाई पूर्ण रूपले विश्वास गर्न सकिन्छ। कारण के छ भने उसले संसारका अति नै महत्त्वपूर्ण स्वास्थ्य सङ्गठनबाट उनले चाहिँ सर्टिफिकेट पाएको छ। सर्टिफाइड कम्पनी हो। उसको म्यानुफ्याक्चरिङ सर्टिफाइड छ, कल्टिभेसन सर्टिफिकेसन छ, प्याकेजिङ सर्टिफिकेसन छ, हैन। उसले चाहिँ जति पनि प्रडक्टहरूको रिसर्च क्वालिटीहरू सबै कुरामा सर्टिफाइड छ। एउटा मात्रै कुरा होइन, प्रडक्ट लाइबिलिटिज धरी पनि छ। त्यस कारणले थुप्रै देशहरूले चाहिँ एक्सलेन्स अवार्ड दिएको छ। थुप्रै हेल्थ अर्गनाइजेसनले बेस्ट सुपर फुड भनेर चाहिँ दिएको छ। यस्तो प्रकारको सर्टिफाइड प्रडक्टहरू, कम्पनी अनि सिस्टम सबै सर्टिफाइड डिएक्सनले चाहिँ यो सर्टिफाइड छ। यो चाहिँ हाम्रो विश्वासको आधार हो। यो हामीले भन्दैमा भएको होइन, हैन। यो चाहिँ सब क्वालिटी कन्ट्रोलबाट सबै कुराबाट प्रमाणित भएर चाहिँ आएका प्रडक्टहरू हामीले युज गरिरहेका छौँ। जुन सिस्टम डिएक्सनले युज गर्छ ती सब प्रुभन सिस्टमहरू हो। त्यो भएर यो सर्टिफिकेटहरू। We are the top 15 world direct selling news, हैन। वर्ल्ड डाइरेक्ट सेलिङ न्युजको हामी टप 15, त्यो पनि 2018मा, 2019मा, 2018 कि 19मा, 18 या 19मा हामी टप 15मा चाहिँ भएको। त्यसपछि चाहिँ अब हामी एकैचोटि टप 5मा गएर लिस्टिङ हुन्छ जहाँसम्म मलाई लाग्छ। हामी सामान्य कम्पनी होइन, हामी संसारकै सबैभन्दा टप 15 कम्पनी मध्येमा हामी पर्छौँ। त्यही भएर यो कम्पनी चाहिँ सामान्य कम्पनी होइन। DXN is the growing every year. हरेक वर्ष यसको ग्रोथ, यसको वृद्धि छ, हैन। ओन्ली वर्ष पास गर्नु मात्रै ठुलो कुरा होइन, तर हरेक वर्ष ग्रोथ हुनु चाहिँ ठुलो कुरा हो। एक मिनट है, म थोरै समयमा एउटा होस्ट म पास गरिहाल्छु, एउटा मिटिङ एक थोरै टाइम है, एक मिनट है, म चाहिँ ठिक छ। अहिले त्यहाँ एउटा मिटिङ चाहिँ अर्कोमा यहाँ जुधिरहेको छ कि हाम्रो यो मिटिङ यताको र उताको टाइम र ठिकै छ। त्यही भएर चाहिँ हामी हरेक वर्ष वृद्धि र विकास भएको कम्पनी, यो चाहिँ सामान्य कम्पनी होइन कि कुनै पनि कम्पनी अलि स्थिरतामा चल्छ भनेपछि त्यो ठिकै कम्पनी हो, तर चाहिँ हरेक वर्ष ग्रोथ हुनु चाहिँ एकदमै महत्त्वपूर्ण छ। र यसको चाहिँ यति ठुलो हामीलाई चाहिँ के एउटा एभिडेन्स मिल्छ भन्दा यो कम्पनी सुपर बेस्ट हो भन्ने कुराको एउटा प्रमाण पनि केले मिल्छ त भन्दा हरेक वर्ष वृद्धि छ, यसको डिमान्ड प्रत्येक वर्ष वृद्धि विकास छन्, हरेक वर्ष लाखौँ लाख व्यक्तिहरू चाहिँ यसमा इन्भल्भ भएका छन् र उनीहरू चाहिँ सेटिस्फाइड छन् र उनीहरूको कन्ज्युम पावर चाहिँ एकदमै बढेको छ। त्यस कारणले चाहिँ हरेक अहिले चाहिँ कतिवटा फ्याक्ट्रीहरू चाहिँ कम्पनीले डेभलप गरिसक्यो होइन। बङ्गलादेशमा पनि फ्याक्ट्री यही कोभिडको पछि चाहिँ सुरुवात गरेको होइन, त्यहाँ नेपालमा भइसक्यो, मेक्सिकोमा भइरहेको छ, बोलिभियामा भएको छ होइन, थुप्रै ठाउँहरूमा। हाम्रो कम्पनीले किन यति धेरै फ्याक्ट्री इस्ट्याब्लिस गर्दैछ त भन्दा हाम्रो कम्पनी ग्रोथ, वृद्धि र विकासलाई चाहिँ व्यवस्था गर्दैछ, जसले जति बिजनेस गर्न चाहन्छ गर्न सक्छ, किनभने यसको वृद्धि विकास एकदमै धेरै छ र उसले म्यानेज गर्न सक्छ हाम्रो कम्पनी चाहिँ। त्यस कारणले डाइरेक्ट सेलिङ कम्पनी इन्डस्ट्री, यो कम्पनी चाहिँ सुरुवात गर्न सजिलो छ, हर कोहीले सुरुवात गर्न सक्छन्, तर जब growth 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 हुन्छ नि, त्यो अनुसारको डिमान्ड, त्यो अनुसारको म्यानेजमेन्ट, त्यो अनुसारको सारा चिजहरूको इन्फ्रास्ट्रक्चर त्यो बनाउन चाहिँ सबैको क्यापासिटी हुँदैन, सबैको क्षमता हुँदैन। त्यस कारणले कुनै 1-2 वर्षमा जान्छन्, कुनै 3-4 वर्षमा जान्छन्, कुनै 4-5 वर्षमा ढल्छन्, कुनै 5-7 वर्षमा ढल्छन् होइन। त्यस्तो ग्रोथ यसको त उनै ग्रोथ हो, सिस्टमै ग्रोथ गर्ने सिस्टम हो। त्यो भएको भएर त्यो ग्रोथलाई धान्न सक्ने, त्यो ग्रोथलाई म्यानेज गर्न सक्ने कम्पनी मात्रै जीवनभरि चल्छ। त्यस कारणले डिएक्सनसँग त्यो क्यापासिटी, त्यो म्यानेजमेन्ट टिम, त्यो सिस्टम सबै कुरा चाहिँ व्यवस्थित छ, जसले गर्दाखेरि जति धेरै ग्रोथ गरे तापनि कम्पनीले चाहिँ हैन सहजै म्यानेज गर्न सक्छ। त्यस कारणले चाहिँ यो कम्पनी चाहिँ एकदम सुपर बेस्ट हो, सुपर बेस्ट हो। अनि यो चाहिँ मेन कारण थियो कि डिएक्सएन एकदम नै राम्रो हुनुमा, अर्थात् डिएक्सएन असल हुनुमा, डिएक्सएन सुपर बेस्ट हुनुमा चाहिँ यो कारणहरू चाहिँ यो। अब हामी चाहिँ यो कम्पनीसँग नाता जोडेर यो कम्पनी सँगसँगै काम गर्नको लागि तपाईँ र मसँग एउटा चाहिँ के हुनुपर्छ नि त, इच्छा हुनु पर्यो, एउटा चाहना हुनु पर्यो। हेर्नुहोस् है, मान्छे के अरे यो डिएक्सएनसँग तपाईँ सँगसँगै उड्न चाहनुहुन्छ भने उड्नको लागि के चाहिन्छ? दुईटा पखेटा चाहिन्छ, हैन? त्यो पखेटा चाहिँ एउटा चाहिँ त डिएक्सएन हो, एकदम स्ट्रङ छ। एउटा पखेटा चाहिँ उड्नको लागि कम्पनी हो डिएक्सएन, जुन चाहिँ सुपर बेस्ट छ, स्ट्रङ छ, राम्रो छ। अर्को पखेटा चाहिँ तपाईँ, कम्पनी बेस्ट छ, अब तपाईँ पनि तपाईँको इच्छा पनि यदि बेस्ट छ र म चाहिँ अब उड्न चाहन्छु सँगसँगै भन्नुहुन्छ भने तपाईँको इच्छा, तपाईँको सपना, तपाईँको हरेक चिज म डिएक्सएनको थ्रुबाट म प्राप्त गर्न सक्छु भन्ने चाहिँ एउटा सपना लिएर डिएक्सएनको सिस्टममा जोइन हुनुभएर तपाईँ र डिएक्सएन दुवैजना सही तरिकाले मिल्यो भने बल्ल उड्न सक्छ। एउटा पखेटा तपाईँ हो, एउटा पखेटा चाहिँ डिएक्सएन। एकदम कम्पनी राम्रो छ, तर तपाईँले त्यो राम्रो कम्पनीलाई चिन्न सक्नु भएन, जान्न सक्नु भएन, बुझ्न सक्नु भएन, तपाईँसँग इच्छा शक्ति छैन, तपाईँसँग सपना छैन, तपाईँसँग ऊ छैन भने तपाईँ उड्न सक्नुहुन्न। कम्पनी उडिरहेछ तर तपाईँ उड्न सक्नु भएन। तर तपाईँसँग पनि कम्पनीसँगै जुनुन, कम्पनीसँग जस्तो जुनुन छ, जुन पावर छ, जुन शक्ति छ, त्यस्तै नै तपाईँसँग पनि छ भने फेरि मिलेर उड्न सकिन्छ। त्यस कारणले डिएक्सएन एउटा बेस्ट कम्पनी हो र डिएक्सएनमा आउनु पनि एउटा सौभाग्य हो। होला कुनै न कुनै माध्यमबाट तपाईँलाई कसैले हैन तपाईँलाई यो डिएक्सएनको बारेमा अरू कुनै रोगको कारणले होला, कुनै केही समस्याको कारणले होला, अर्थात् विभिन्न कारणले विभिन्न माध्यमबाट भेटघाट भएर तपाईँ डिएक्सएनमा आउनु भएको हुनसक्छ विभिन्न कारणबाट। तर जुनसुकै कारणबाट तपाईँ डिएक्सएनमा प्रवेश भए तापनि तपाईँ एकदम नै राम्रो र असल र सुपर बेस्ट कम्पनीमा हुनुहुन्छ। मात्रै अब तपाईँको जिम्मेवारी के हो त भन्दा जब राम्रो कम्पनीमा तपाईँ हुनुहुन्छ भने अब तपाईँले पनि आफूले गर्नुपर्ने काम र कर्तव्यलाई राम्रोसँग बुझेर यदि सहकार्य गरेर अगाडि बढ्नुभयो भने तपाईँ अवश्य पनि हर कोही व्यक्ति चाहिँ यहाँ सफल हुन सक्छ। यो चाहिँ डिएक्सएनमा चाहिँ यो एकदमै सम्भावना छ र अहिले हरेक देशहरूमा हरेक ठाउँहरूमा मानिसहरू चाहिँ डिएक्सएनमा आबद्ध भएर उनीहरूको लाइफ चाहिँ परिवर्तन भएका छन्। धेरै मान्छेहरू, कतिपय मान्छेहरू स्वास्थ्यमा निराश भएका मान्छेहरू डिएक्सएनको प्रडक्ट खाएर राम्रो स्वास्थ्य बनाएका व्यक्तिहरू पनि संसारमा हजारौँ लाखौँ लाखको मान्छेहरूको जीवनमा ह्याप्पिनेस आएको छ। जुन जीवन चाहिँ निराशमय थियो, तर यसको सप्लिमेन्टले, यसको न्युट्रिसनल प्रोडक्टले मानिसको जीवनमा चाहिँ खुसी ल्याइदिएको छ, हैन। कतिपय मान्छेहरू आर्थिक अवस्थामा चाहिँ एकदम नै तहस नहस भएको अवस्थामा उनीहरू डिएक्सएन पाएका थिए र उनीहरूको जीवन चाहिँ डिएक्सएन पाइसकेपछि एउटा राम्रो भनौँ न जीवनमा एकछिन।
सरी, यहाँहरूलाई धेरै धेरै उ भएको छ। र जस अब मेरो लगभग लगभग समय पनि सकिन सकिने लागेको छ र मैले लगभग आजको प्रेजेन्टेसन पनि सक्न लागेँ। र अन्तिममा म के भन्न चाहन्छु भने डिएक्सन एकदमै राम्रो कम्पनी हो र तपाईँहरू यदि आबद्ध हुनु भएको छैन भने तपाईँहरूलाई स्वागत छ यो कम्पनीमा, तपाईँहरूलाई welcome गर्न चाहन्छौँ। आउनुहोस्, हामी सबैजना हातेमालो मिलेर होइन, हामीले हातोमालो गरेर हामीले एकले अर्कालाई सपोर्ट गरेर हरेक सफलताको लागि कार्य गरौँ होइन। यदि आइसक्नु भएको छ भने तपाईँले एकदम राम्रो प्लेटफर्ममा, राम्रो कम्पनीमा आउनु भएको छ र तपाईँले चाहिँ यसलाई राम्रोसँग बुझेर होइन, डिएक्सनको हेल्थको लागि चाहिँ यसले कस्तो प्रकारको सपोर्ट गर्न सक्छ मलाई, मेरो परिवारलाई र मेरो समाजलाई, मेरो देशलाई, मेरो आफन्तलाई कस्तो प्रकारको सपोर्ट गर्नुपर्छ भन्ने कुरा जानकारी राम्रोसँग लिनुहोस्। अनि सिस्टमले कस्तो प्रकारको बेनिफिट दिन सक्छ भनेर जानकारी लिनुहोस्। अनि फ्युचरमा चाहिँ यसको सेक्युरिटी कस्तो छ भन्ने कुराको जानकारी लिनुहोस्। अनि जब कुरा यो राम्रोसँग बुझ्नुहुन्छ अनि यसलाई निरन्तरता दिनुहोस्, निरन्तरता दिनुहोस्। निरन्तरता एकदम नै ठुलो महत्त्वपूर्ण रोल खेल्छ। कतिपय मान्छेहरू चाहिँ कस्तो हुन्छन् भने एक महिना काम गरे जस्तो गर्छन्, फेरि 4 महिना हराउँछन्, 3-4 महिना कहाँ पुग्छन् थाहा हुँदैन, फेरि कता कताबाट चाहिँ एउटा ट्रेनिङमा बस्छन्, कतै के बस्छन्, कुनै मान्छेको केही भेटघाट हुन्छ, कतैतिर के हुन्छ, फेरि अलिकति थोरै मोटिभेट आउँछन्, फेरि काम गर्न सुरु गरे जस्तो गर्छन्, फेरि 5-7 महिना हराउँछन्, फेरि 1-2 महिना काम गर्छन्, फेरि 1-2 वर्ष हराउँछन्। यस्तो तरिकाले काम गर्छन्। उनीहरू चाहिँ जीवनमा कहिले पनि यसमा सफल हुन सक्दैन। थोरै गर्नुहोस्। यहाँ भनाइ के छ भने यदि उड्न सक्नुहुन्छ भने उड्नुहोस् होइन। डिएक्सनसँग तपाईँ जति उडे पनि त्यो उड्न दिनको लागि चाहिँ डिएक्सनसँग त्यो क्षमता छ होइन। तपाईँलाई जति जति ठुलो बिजनेस गर्छु भने पनि कम्पनीले प्रोभाइड गर्छ त्यो होइन, त्यति स्ट्रङ छ कम्पनी। उड्नुहोस्। यदि उड्न सक्नुहुन्न भने दौडिनुहोस् होइन, दौडिनुहोस्। यदि दौडिन सक्नुहुन्न भने हिँड्नुहोस्। यदि हिँड्न पनि सक्नुहुन्न भने घिस्रिनुहोस् होइन, घिस्रिँदै घिस्रिँदै भए पनि चल्नुहोस्, तर नरोक्नुहोस् भन्छ क्या, नरोकिनुहोस्, एकै ठाउँमा रोकिएर चाहिँ नबस्नुहोस् भन्छ क्या डिएक्सनको यो कल्चरले चाहिँ। एकै ठाउँमा रोकेर बस्नु चाहिँ हुँदैन। त्यस कारणले हामी थोरै भए पनि काम गरिराख्ने। त्यो थोरै भए पनि काम गर्नेको अर्थ के हो त भन्नु भने प्रयोग गरिराख्ने अनि आफूले प्रयोग गरेको अनुभव सुनाइराख्ने, सेयरिङ गरिराख्ने होइन। यहाँ त के हुन्छ भन्दाखेरि प्रडक्ट खाने अनि अनुभव गर्ने, त्यो अनुभवलाई चाहिँ सेयरिङ गर्ने। यो काम चाहिँ हाम्रो सुरुवातमा पनि त्यही हो, बिचमा पनि त्यही हो, अन्तिमसम्म पनि त्यही हो। यो मेजर काम चाहिँ, मेन काम चाहिँ यसको चाहिँ त्यो भएर डिएक्सनमा काम पनि सजिलो छ, जहाँ पनि गर्न सक्नुहुन्छ, जुन पनि अवस्थामा गर्न सक्नुहुन्छ, जतिखेर पनि गर्न सक्नुहुन्छ, जसलाई पनि भन्न सक्नुहुन्छ होइन। हेल्थ सबैलाई चाहिन्छ, चाहे ठुलो मान्छे होस् चाहे सानो मान्छे होस्, गरिब मान्छे होस् चाहे धनी मान्छे होस्, चाहे पढे लेखेको मान्छे होस् चाहे नपढेको अनपढ होस् होइन, सबैलाई चाहिन्छ हेल्थ। त्यो जहाँ पनि जसलाई पनि भन्न सक्नुभयो, जुन पनि बेलामा भन्नु सक्नुहुन्छ, तपाईँलाई यही नै बेला काम प्रयोग गर्नुपर्छ भन्ने चाहिँ छैन। त्यो भएर डिएक्सएन सबैको लागि बराबर अवसर छ, मात्र यसलाई उपयोग गर्ने तपाईँले कस्तो हो त्यो चाहिँ तपाईँको हातमा छ। त्यस कारणले डिएक्सएनसँग तपाईँ जोडिँदै हुनुहुन्छ, तपाईँ सुपर बेस्ट कम्पनीमा हुनुहुन्छ, अब तपाईँ सुपर बेस्ट बन्नुहोस् भन्दै लास्टमा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो विशेष गरेर हामी अहिले यो शून्य मेडिटेसनको जुन प्रोग्राम दातु डाक्टर लिम सेओजिन आउँदै हुनुहुन्छ, एउटा ऐतिहासिक प्रोग्राम बन्दैछ। त्यो प्रोग्रामको लागि म फेरि पनि तपाईँहरूलाई रिपिट गर्न चाहन्छु, सबैजनाले समयमै टिकटलाई बुक गरेर यहाँहरूले सुरक्षित भएर बस्नको लागि म अनुरोध गर्दछु। टिकट पछि हामीले पाइएन, जान मन थियो भनेर चाहिँ दुखेसो पोख्ने मौका चाहिँ नपरोस्, किन भन्दा हामीसँग कन्ट्याक्टमा भइराखेको मान्छेहरूलाई त भर्सक सबैलाई चाहिँ लैजानु पाए हुन्थ्यो भन्ने कुरा हो होइन। तर धेरै जसो इन्डियाबाट पनि धेरै मान्छेहरूले आउनको लागि चाहिँ एकदमै इच्छा गरेका छन् भनेर कन्ट्री म्यानेजरले भन्दै हुनुहुन्छ।
हामी भरसक धेरैभन्दा धेरै हाम्रो नेपालबाटै नै हामीले भरसक गर्न पाए चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा हो। तर चाहिँ इन्डियाबाट चाहिँ पनि मान्छेहरू चाहिँ 2-3 हजार चाहिँ टिकट बुक गर्नको लागि के अरे फोन कलहरू आइरहेको छ भनेर चाहिँ हामीलाई आज पनि कन्ट्री म्यानेजरले भन्दै हुनुहुन्थ्यो। अनि हामीले चाहिँ चाँडो बुक गर्न चाहिँ एकदम जरुरी छ। हाम्रो नेपालमा प्रायः जसो मान्छेहरूले चाहिँ अन्तिम समयमा चाहिँ गएर अनि कम्प्लेन गर्ने, मैले चाहिँ यस्तो गर्न इच्छा थियो, मलाई समयमा सूचना भएन, यस्तो भएन, त्यस्तो भएन, लास्टमा चाहिँ एकदम आत्तिने चलन हुन्छ। त्यही कारणले चाहिँ कम्पनीले एक महिना पहिलेदेखि नै सबै तयारी हुनको लागि हामीलाई आग्रह गरिरहेको छ। तपाईँहरू पनि यो कुरालाई एकदम सिरियसली लिएर तपाईँ आफू लगायत आफ्नो टिमलाई चाहिँ खबर गरेर चाँडोभन्दा चाँडो सुरक्षित हुनको लागि, टिकट बुक गरेर सुरक्षित हुनको लागि चाहिँ